कुनै दुःख कष्ट अनि तब हाँस्छ सहोदर भाइ पनि, दुःखमै सहयोग कतै नहुँदा तब लाग्छ मर्यो मनमा मानवता। पथमा अचानक घायल भई लडिँदा सहयोग मिल्दैन कतै, बरु खोज्छ घडी गहना सुनका भइदिन्छ उदासीन मानवता, भइदिन्छ उदासीन मानवता। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल रेडक्रस सोसाइटी गुल्मी जिल्ला शाखाको समन्वय तथा युवा रेडक्रस सर्कल ज्वाङ हसरा उपशाखा तथा यसरी रुद्रगङ्गा इङ्ग्लिस बोर्डिङ स्कुलको आतिथ्यतामा हुन गइरहेको जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलज्यू, समयपालक, गुरुवर्ग, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु एवं प्रतिस्पर्धी साथीहरू, रेडक्रसका प्रतिनिधिज्यूहरू, प्यारा भाइ बहिनीहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुहुने सम्पूर्णमा म कृष्ण खरेलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा मलाई मेरो विद्यालय श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट मुसिकाेट नगरपालिकाको प्रतिनिधित्व गर्दै भाग लिने अवसर प्रदान गरिदिनु भएकोमा म मेरो विद्यालय र नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ मानवतालाई जीवित राखौँ र अब म कति पनि ढिला नगरी आफ्नो विषयवस्तुतर्फ लाग्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, संसारको सबैभन्दा बुद्धिमानी र चेतनशील प्राणी मानव हो। मानव आधार पदमा तापन्त लागेर मानवता शब्दको निर्माण भएको। मानवताको असल उदाहरण दिने पनि मानिस नै हो। मानिसलाई जीवित राख्ने मूल मन्त्र हो मानवता। मानिसलाई असल मार्गमा डोर्याउने गुण हो मानवता। असल मानिस त्यो हो जसले अरूको दुःखलाई आफ्नो पीडा सम्झन्छ। सबैले आफ्नो बारेमा मात्र सोच्छ, तर अरूको बारेमा मात्र सोच्नु सही अर्थमा मानवता हो। अहिले विश्वबाट मानवता हराइरहेको छ। विश्वबाट मानवता हराइरहेको अवस्थामा अमानवीय क्रियाकलापहरू बढ्दै गएको छ। विश्वका अमानवीय क्रियाकलापहरू सोच्दा पर्दा शरीर नै श्रृङ्ग भएर आउन पुग्छ। विज्ञान र प्रविधिले जतिसुकै ठुलो फड्को मारे तापनि सफलता पछिको सबैभन्दा महत्त्वपूर्ण कुरा मानवतालाई बिर्सिरहेको छ। यस्तै मानवता बिर्सँदै जाने हो भने विश्वमा अमानवीय क्रियाकलापहरू फैलिँदै जानेछ। विश्व तथा नेपालमा केही वर्षदेखि अमानवीय क्रियाकलापहरू भित्रिँदै गएको छ। विक्रमसम्म 2075 साल साउन 10 गते कञ्चनपुर जिल्लाको महेन्द्रनगरबाट हराएकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या गरियो। उनको हत्यारा अझै पत्ता लगाएर कारवाही गरिएको छैन। त्यस्तै गत साउन 16 गते अमेरिकामा बेपत्ता भएकी निर्मला काफ्ले ममता काफ्ले 3 सातासम्म नभेटिएपछि उनको खोज अनुसन्धान गर्दा उनको पतिले उनको हत्या गरेको कुरा बाहिरियो। त्यस्तै 2077 साल जेठ 10 गते जाजरकोटबाट आफ्नो प्रेमिका लिन भने आफ्ना साथीहरू लिएर रुकुम पश्चिम पुगेका नवराज विक जातभात नमिलेका कारण समाजले उनीमाथि आक्रमण गर्दा उनको हत्या भयो। यी त हाम्रा प्रतिनिधि पात्र मात्र हुन्। आज कसैको कसैमाथि विश्वास छैन। छोराछोरीबाट बुवा आमा असुरक्षित, बुवा आमाबाट छोराछोरी असुरक्षित, त्यस्तै शिक्षकबाट शिक्षक विद्यार्थी असुरक्षित, विद्यार्थीबाट शिक्षक असुरक्षित, श्रीमानबाट श्रीमती असुरक्षित र श्रीमतीबाट श्रीमान असुरक्षित हुने अवस्था आएको छ। यो सबै अवस्था मानवता हराएरै आएको हो। आज विश्वमा अमानवीय क्रियाकलापहरू फैलिँदै गएको छ। आज घरबाट राम्रोसँग काममा निस्केको मानिस घरमा नआउन्जेलसम्म घरमा त्राई त्राई हुन्छ। पढ्न निस्केको विद्यार्थी बाटैबाट अपहरण हुन्छ भने बिचरा कमाउन भन्दै विदेश गएकाहरू बाकसमा फर्किनु परेको छ। सर्वश्रेष्ठ ठानिएको मानिस आज प्राणीभन्दा तल गिरेको छ। यी र यस्तै कार्यहरूले गर्दा आज विश्वबाट मानवता हराइरहेको छ। आज मानिसले आफ्नो स्वार्थ पुरा गर्नका लागि अरूको घाँटी छिन्न हात कमाउँदैन। आज कलम चलाउने हातहरू हतियारमा भर पर्दैछन्। अझ हामी पूर्वी दर्शन मान्ने नेपालीहरूमा त मानवताको भावना झन् बढी हुनुपर्ने होइन र सभाध्यक्ष महोदय? तर गौतम बुद्ध जन्मेको देश, शान्तिका अग्रदूत र एसियाका तारा भनेर चिनिने गौतम बुद्ध जन्मेको देश नेपालमा अमानवीय क्रियाकलापको त कल्पना पनि गर्न सकिँदैन। श्रीमद् भागवत गीताको अध्याय 4 को श्लोक 8 मा श्रीकृष्णले भन्नुभएको छ, परित्राय साधूनां विनाशाय च चतुर्मुखम धर्म रक्षा स्तते महा परित्राय साधूनां विनाशाय च दुष्कृतम धर्म स्थापनाशाय सम्भवानि युगे युगे। अर्थात् विवेकी मानिसको रक्षा गर्न, दुष्ट मानिसको नाश गर्न र धर्मको रक्षा गर्न म युग युगमा प्रकट हुनेछु। त्यस्तै 4 वेद र 18 पुराणका रचयिता वेदव्यासले भन्नुभएको छ, अथ दश पुराणेषु व्यासाय वचनद्वयं परोपकार पुण्यायं पापाय परपिण्डनम। अर्थात् संसारको सबैभन्दा ठुलो कर्म, संसारको सबैभन्दा ठुलो धर्म अरूको सहयोग गर्नु हो, अरूको हितका लागि काम गर्नु हो। त्यति मात्र कहाँ हो र सभाध्यक्ष महोदय, जर्मनका महान दार्शनिकले भनेका छन्, respect for human dignity and do not hurt people regardless of what and where they are, promoted of everything we do. सभाध्यक्ष महोदय, मानवतालाई जीवित राख्ने र मानवतालाई ओझेलमा पार्ने मानिस नै हो। त्यसैले हामी अब मानवतालाई जोगाउन एकजुट हुनुपर्छ। जसरी रेडक्रसका संस्थापक जा हेनरी ड्युनाले इटाली र फ्रान्सको युद्धमा रगतमय भएर तडपिएका र छटपटिएका मानिसलाई देखे उनले आफ्नो सम्पूर्ण तयारी छाडेर उनीहरूको उपचारमा लागे। उनले आफ्नो सम्पूर्ण जीवनभर मानवताको पक्षमा काम गरे। त्यसैले त आज विश्व मानवले उनका कुराहरू अनुसरण गरेको छ। युद्धपूर्ण भूमिमा पनि शान्तिको फुल फुलाउने उद्देश्यले उनले इस्वी सम्वत 1863 अक्टोबर 30 मा रेडक्रस संस्थाको स्थापना गरे। रेडक्रसको सात सिद्धान्त मानवता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, ऐच्छिक सेवा, विश्वव्यापकताको भावना र एकतालाई एकसाथ गरी अघि बढाउन सक्यौँ भने हामीले मानवताको भावनालाई जागरुक गर्न सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने विश्वबाट मानवता हराइरहेको अवस्थामा रेडक्रस जस्तो पवित्र संस्थालाई हामीले सहयोग गरेर मानव हितका कार्यहरू गरौँ। जाति, भाषा, धर्म, वेशभूषा आदिको आधारमा हुने विभेदको अन्त्य गरौँ। विद्यालय स्तरमा नैतिक तथा व्यवहारिक शिक्षा दिन जोड गरौँ। विश्व मानव र विश्व बन्धुत्वको भावना सिकाऊ र रेडक्रसले सधैँ मानव हितका कार्य गर्ने हुँदा विद्यालय स्तरदेखि राष्ट्रिय स्तरसम्म सिर्जित रेडक्रस संस्थालाई तन, मन र धनले सहयोग गरौँ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। मानवता हरायो, खै कता गयो, मानवता खोज्न हामी लाग्नु पर्यो। छेडपमे भाइरल हुन नखोजौ, अमर बन्नु छ भने मानवता रोजौ। मन्दिरमा भेटी नचढाए तापनि मानवताले स्वर्ग पुगिन्छ हामी। मन्दिरमा भेटी नचढाए तापनि मानवताले स्वर्ग पुगिन्छ हामी भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय मानवता, जय रेडक्रस, जय जा हेनरी ड्युना। धन्यवाद।